आमामा, योभन्दा ठुलो उदाहरण के चाहियो साथीहरू हजुरहरूलाई? ए म्याम, हिस्ट्रीमै फर्स्ट टाइम होला मुस्लिम समुदायले जमरा राखेको, होइन? ओ my God, मेरो पनि बनाएर भिडियो यिनीहरूसँग। धर्म, लिङ्ग, पेसा योहरू सबै यो यो है भनेर सिकाउने गर्छु र तपाईँले भिडियोमा नि हेरिहाल्नु भयो नि त, त्यहाँनिर जमरा राख्ने मुस्लिम समुदायका बच्चाहरू थियो कि साथीहरू। उनीहरू भनेको काँचो माटो हुन, उनीहरूलाई हामीले कस्तो बनाउने भन्ने कुरा हाम्रो के हो यो? यो हो देउले च्याउ। के हो साथीहरू? देउले च्याउ। हामी यहाँ पहाडी समुदाय छठमा सबजना छठी मैयालाई पूजा गर्छ भने त्यो एउटा शिक्षाको राम्रो परिवर्तन हो जस्तो लाग्छ। हेलो, गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ताजा भिडियोमा। म तपाईँहरूकै लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर तपाईँहरूको सामुमा उपस्थित भइसकेकी छु र अहिले ठ्याक्कै 10 बज्नलाई 2-4 मिनट अभियसली बाँकी नै छ। म तपाईँहरूलाई थाहा छ प्रायः गरेर यतिखेरै भ्लग सुरु गर्छु भनेर। सो म रेडी भइसकेको छु, खाना खाएँ, खानामा बनाएँ खाना, अनि त्यसपछि हिजो लिएर आएको निगुरोको साग बनाएँ, अनि हिजो मुलाको सागमा परेको मुलाको अचार बनाएँ। सो खाएँ, एकदम डेलिसियस भएको थियो, एकदम टेस्टी भएको थियो। र यो धोएर सुकाएको कपडाहरू पनि यतिकै छ, यिनीहरूलाई मिलाउन बाँकी नै छ, यिनीहरू यहीँ होस्। अब म चाहिँ जाँदैछु स्कुल। घाम यति चर्को लागेको छ, कतिपय नगरपालिकाहरूले फेरि विद्यालय बिहानको गर्नुपर्ने भनेर हालिसकेका छन्। अब 2-4 दिनको कुरा हो, अब हाम्रो यता के गर्छ त्यो थाहा भएन, अब जम्मा एक हप्ताकै कुरा त हो होइन। सो म जाँदैछु स्कुल। स्कुलमा केही विशेष भए हामी भेट्नेछौँ, होइन भने भेट्नेछौँ भरे आफ्टर 4 बजेपछि। ओके साथीहरू, ल बाई बाई साथीहरू। ओके साथीहरू, मैले तपाईँहरूलाई भनिरहेको हुन्छु जतिखेर पनि कि स्कुलमा केही विशेष भयो भने चाहिँ हाम्रो भेट हुनेछ भनेर। आज चाहिँ असोज महिनाको कति गते, आज कति गते?
आज यहाँ जमरा
7 गते छ। र मैले चाहिँ अब सोचेँ बच्चाहरूलाई जमरा राख्नु नि सिकाउनु पऱ्यो, म आफै पनि सिक्ने प्रक्रियामा छु होइन, अहिलेसम्म पनि अनि जमरा मैले पनि राखेको छैन।
हो, दसैँ पनि आइसकेको छ यहाँ।
सो ए
हाम्रो 27 गते प्रोग्राम छ।
27 गते होइन, 16 गते। अनि आज चाहिँ जमरा राख्ने कार्यक्रम हुँदैछ, म तपाईँहरूलाई देखाउँछु है त। ल यहाँ कार्यक्रम हुँदैछ जमरा राख्ने। यता हेर त सगुप्ता, वा दुवैजना सगुप्ता र समीर, यता हेर त, यता हेर, यता हेर, ल कति राम्रो। मोहम्मद समीर खान, खान हो के हो मात्र हो? सगुप्ता खातुन। आमामा, योभन्दा ठुलो उदाहरण के चाहियो साथीहरू हजुरहरूलाई? ए म्याम, हिस्ट्रीमै फर्स्ट टाइम होला मुस्लिम समुदायले जमरा राखेको, होइन? ओ my God, मेरो पनि बनाएर भिडियो यिनीहरूसँग। हेलो। ओइ नचिक, क्यामेरा नचिक है। अब के गर्ने कि म्यामलाई सोध, म्यामलाई। अब छोड्ने हो यो कसले ल्याएको? ल ए ल लिएर आऊ तिमीहरू काट्नु।
म्याम मेरो पनि छ।
हिस्ट्रीमै पहिलोचोटि होला मुस्लिम समुदायले चाहिँ जमरा राखेको।
हो
ल यहाँ हेर, आफ्नो आफ्नो राख त यसमा। यो चाहिँ अन्सुको, यो अन्सु कुमारी शाहको। मकै लिएर आऊ।
म्याम तिनटा कागजमा राखेको छ।
यो जौ धान चाहिँ लिन पठाएको पाएन रे।
म्याम मेरो घरमा होला यो जौ।
म्याम सङ्गीताको घरमा छ। सङ्गीताको घरमा त खोइ अब के गर्ने त, अब लिन पठाउनु के होस्।
यो हो बढी
ले न ले छिटो मकैहरू ले त, ईशानको मकै पनि ले।
आइफोन 50।
म्याम हुन्छ होला। उम्रिन्छ त। ए ले न ले, मकै कपाली ल्याएछ टन्नै।
मकै देखायो।
कति कति गाउँको का कोटिलो दाना हुनुपर्छ भनेर हामी यहाँ रोप्ने जमरा।
कति गर्नु हेर न है, समीरले हेर न पहिला कति गरिन्छ के।
कस्तो राम्रो देखेछ क्यामेरा।
ओइ अहिले
ए तिमीहरूले त भिडियो बिगार्छ।
यता जरा मारा प्रोग्राम भइरहेछ गाईहरू।
जमरा राखेको चाहिँ रेकर्ड गर्नु।
छोड भात।
यिनीहरूले त के गर्ने भयो भयो नि।
यहाँ म्यामले गाउँ निकालेर गाईहरू। गाईहरू। गाईहरू।
जमरा रोपेको छ यहाँ गाईहरू।
यस्तो भयो गाउँको, अब राम्रो भयो, गजब। अब यो अब राम्रो छ।
यहाँ छ सबै।
वाउ, ताली बजा।
ताली।
यो 150 जना, 200 जना।
बालुवावाला माटो ल्याउनु
म्यामले यहाँ जमरा रोपिरहेको छ गाईहरू।
मजाले बाक्लो छरिदिनु।
म्यामले भनेको छ मजाले बाक्लो छरिदिनु।
यहाँले बाबु, म रेकर्ड गर्छु ले त ले।
ल म्यामले रेकर्ड गर्न गइरहेको छ।
ओ my God, तिम्रो नाम भनिदेऊ त, मैले भनिसकेँ, मान्छेले नपत्याउला फेरि। भ्लग हेर्नेले त थाहा छ, सगुप्तालाई चिनिहाल्छ। यता हेर सगुप्ता, नाम भनिदेऊ।
मेरो नाम सगुप्ता खातुन हो।
मेरो नाम सङ्गीता पनेरू हो भन्नु त म्याम।
मेरो नाम सङ्गीता पनेरू हो, म यहाँको शिक्षक हो।
हो हो, म्याम यहाँको शिक्षक हो।
म चाहिँ यहाँको स्टुडेन्ट।
हो, अनि हजुरको हो?
Ashiq Shah.
Very good, very good.
Ma'am यो के भइरह?
जमरा भइरहेछ नि
आऊ कुकु म्यामको।
यिनीहरू त आज त के हो, भोजै पकाएको छ। हजुरको नाम के हो? समीर, मोहम्मद समीर। हजुरको? इर्साद मोहम्मद। भयो आमा।
माटो चाहियो छोप्नु होला अब।
ए म्याम, यहाँ त फोटो खिच्नु पर्छ होला है एउटा। उइ, यो के भएको त्यस्तो?
यसमा यस्तो गर्दा
अँ त्यो ओ my God, कति राम्रो भएको। अब के माटो चाहिने हो? ल म ल्याउन लाग्छु। ल ल ल, आइज यहाँबाट माटो अलिकति ले। उयो माटो के गर्यो तिमीहरू?
हेलो
आन्टीलाई हेल्प गरेछ यहाँ अलिकति बालुवा थोरै, अब थोरै माथिबाट छर्के ल।
लाइफमा पहिले आइरहेको छु।
हो, यो स्कुलमा पनि फर्स्ट टाइमै भएको हो कि के म्याम, यो जमरा राख्ने कार्यक्रम? म्याम यो
धेरै चाहिँदैन अब, आधा बाल्टिन पुग्छ।
म्याम स्कुलमा पनि फर्स्ट टाइम है जमरा राख्ने कार्यक्रम भएको?
फर्स्ट टाइम
योभन्दा अहिले पहिला भएको थियो कि थिएन?
भएको थिएन।
भएको थिएन। वाह, मजा आयो। यिनीहरूले के भनेको कि फर्स्ट टाइम देखेको अरे के, यादै छ।
कहिले पाएको भएको?
ल अब चाहिँ अब म्याम कति चाहिन्छ हेर्नु त, कति मिस गर्छौ कि यिनीहरूलाई, यिनीहरू गएपछि नि ओहो हामीलाई कति दुःख लाग्छ यार। सागु त मर्छ होला। के रे,
सागु रुँदै रुँदै मर्छ।
किन रुनु पर्यो त? रुनु पर्दैन, जिन्दगी हो। जाउँ हिँड। आऊ के गरेको यस्तो? ल ल ल, अँ आइज यता आइज। ओके। ए म्याम, त्यो उयो गर्नुभन्दा अगाडि, माटो छर्किनुभन्दा अगाडि एउटा सबैजना बसेर फोटो खिचौँ न, अनि थम्बनेल है। उयो यो छर्नुभन्दा अगाडि हामी त्यहाँ बसौँ अनि एउटा फोटो खिचौँ ल। म तपाईँलाई एकछिनमा देखाउँछु। ल अब यो बालुवाले के गर्ने म्याम? त्यो माथि माथि छोप्ने? ए ल, म यस्तो गरेर देखाइदिन्छु।
ओ हट यहाँबाट सर्न।
बालुवा राख्ने रे, मलाई नि त्यति आइडिया छैन।
उता सर्नु न फेरि माटोमा। सामान सामान सामान।
ओए कसैले रेकर्ड गरिदियो, म पनि गर्छु नि।
ल
ल राम्रोसँग।
यसमा
सरी, यसलाई कुल्चिदिएँ मैले।
ओइ के गर्यो? मेरो टाउको फुटाइदियो। तेरो नम्बर सिधै गर न, म्यामले पनि टाउको हेर्नु पर्दैन अलि। माथि किन स्टोरी कि म्यामको हेर्नु नि।
टाउको हेर्नु पर्दैन।
अलि सर न।
बालुवावाला चाहिँ राम्रो हुने हो म्याम।
खिच र फोटो।
मैले पनि सिकेँ तिमीहरूको कारणले गर्दाखेरि। होइन, तिमीहरूलाई सिकाउने त उद्देश्य मेरो थियो, तर म आफैले पनि सिकेँ के
म्याम अलि स्माइल गर्नु। कहिले म स्याड बसेको छ है।
रे।
त्यहाँ देख्छ कि भाइ?
यहाँ त सबैजना कति रमाइलो भयो। ल उता देखाउ म्यामले, हेर त त्यस्तो गर्नुभएको छ।
ए च्याउ रोपे जस्तो भइसक्यो यो त। च्याउ रोपे। त्यसपछि अझै माथि परेर च्याउ।
ल बाल्टीमा फाल है, मोडे बाल्टीमा फाल्ने।
यहाँ यताबाट यता लाने, यताबाट उता लाने।
भयो, नानी छैन अझ। उता म्यामको देखाइदिए बाबु। म्यामले कति राम्रो। म्याम नहुनु भएको भए त हामीलाई अझै आउँदैन थियो नि हाल्नलाई। अनुभव भने यस्तो हुन्छ कि हामी सबै फ्रेस छौँ।
यहाँ सगुप्तालाई गर्दैन है, सगुप्तालाई हेर्नु, सगुप्ता कति पसिना आहा।
तर म भन्छु यहाँ यिनीहरू कति लकी, कस्तो राम्रो जमानामा जन्म भयो कि हामीलाई हाम्रो जमानाको फोटोहरू न अहिले कस्तो थियो होला हेर्न पाए हुने जस्तो लाग्छ। अब कतिहरू 10-15 वर्षपछि होइन, 10-15 वर्षपछि के कि हामी पाँचमा कस्तो थियो भन्ने कुरा फोटो हेर्नै पर्दैन के, टक्क लगाएर युट्युबमा सर्च गरेर हेऱ्यो भने त आफ्नो छोराछोरीहरूले सब हेर्छ होला, होइन त म्याम?
मेरो मम्मीको छ म्याम।
कति भाग्यमानी कि यिनीहरू।
अहिले बिहाको फोटो हेर्दैन त छोराछोरीले।
अहिले
पहिले पहिलेको बिहाको फोटो हेर्न पाइन्थेन।
पाइथेन। अब अहिले हेर्नु न, अब त यिनीहरू पाँचको थियो, अब अहिले यिनीहरू त 4-5 देखिबाटै यिनीहरूको भिडियोहरू आइरहेछ होइन त म्याम?
भिडियो हेरेर हेर्दैन।
कति लक्की के यिनीहरू। आमा, साइन्सले कहाँबाट कहाँ लगिदियो के पढाइको।
हामी अझै पढेर लगौँ अगाडि।
हो, एकदम सही कुरा।
हामीहरू के भन्छ, एक टिभी त
टिभी थिएन, फोटोको कुरै परै आउँछ है म्याम। अब अहिले यिनीहरूको सब यो कुरा मान्नुपर्छ। ए म्याम, फोटो खिच्यो पनि त धुलाउनु पर्थ्यो।
धुलाउने, फोटो खिच्ने मान्छे बोलाएर।
अनि धुलाउनु पर्थ्यो। त्यो धुलाएपछि पानी पऱ्यो भने गायब, आगो लागि भयो गायब हो त, बसाइ सर्दाखेरि छुट्यो भने गायब होइन त म्याम? जस्तो अहिलेको जस्तो सिस्टमेटिक थिएन नि त त्यतिखेर त।
म्याम, यहाँबाट म्याम, दसैँको छुट्टीमा त्यो भयो भने पानीमा
दसैँको छुट्टीमा अरे यसले फेरि हेर्न। यो त दसैँको छुट्टीको बेला नै त यो लगाउने हो।
दसैँ गयो भने
दसैँको छुट्टी भएपछि मर्छ अरे यो।
हट्टे हट्टे।
म पनि हालौँ न भाइ, मैले हालेँ। ल उता हो, त्यो छेउछेउ हाल्नु। म्याम, आज पानी हाल्छ कि हाल्दैन?
हाल्दैन, भोलि म्याम।
हो, यसलाई पनि थाहा रहेछ त। को तेरो घरे राख्ने गरेछ हो? कहिले राख्नुहुन्छ?
मेरो मम्मीले राख्छ।
हेर त, चौधरी हो नि यिनीहरू।
फल्यो भने नि अनि त्यसको भोलिपल्ट अलिकति छिर्किनुपर्छ पानी।
हेर, यिनीहरू चौधरी हो नि।
अनि यो
कति राम्रो हुँदैछ संसार के।
आमाको बाहिर
म्याम, पहिला पहिला अरू समुदायले मनाउँथेन होइन त यो दसैँ के पहिला पहिला। अब हेर्नु त, यहाँ यो प्रियङ्काहरूको घरमा जमरा आफ्नै घरमा राख्छ अरे। कस्तो राम्रो हुँदैछ संसार के।
हाम्रो झन् दुई पहिरी राख्छ, एउटा उता लान्छ, एउटा घरमा
पण्डितहरू
हो, सब पढाइले हो यो सब।
होइन, उनीहरूको त मन्दिरबाट
घरमै राख्छ अरे। म्याम, यो सब शिक्षाले गर्दा हो नि त, मान्छेमा पोजिटिभ कुरा आएको होइन त भन्नु त।
मेरो मम्मीले रोपेको छ नि।
यो दाजु खेलेर बस्यो।
नि अस्ति।
केक बनाउनु अब तपाईँको ल यहाँ केक बनाएर।
बिहान बिहान उठेर अनि छिर्किनु
म्याम, भयो अब।
Happy birthday to you.
यो फाल्दे अरे, बाहिर फाल्दे। यो त्यसै यसैमा हाल्दे, अनि त्यो खनेको ठाउँमा लगेर त्यहीँ फाल्दे। पानी छर्किनु पर्यो। सक्नु, म लिएर आउँछु।
प्रियङ्काले।
दिदी, यो युज गर। अर्को ल्याइदिनु।
केही कामै छैन त।
ल ल, पक्न पक्न पक्न। दिदी, यो राम्रो पानी हो।
तरकारीमा हाल्नलाई लिएर म्याम, हामी ल्याइदिन्छु।
ए ल ल। ल ओके, मैले आउँछु नि। दिदी, गिलास छ है, गिलास।
म यसमा ल्याउँछु।
त्यतिले पुग्छ पनि होला के। ले ले।
हजुरलाई।
What is this? Ma'am, लिन हाल्नु।
राम्रो होस्।
राम्रो होस्।
राम्रो होस्, राम्रो।
काट्नु पनि हुन्छ राम्रो, पढाउनु पनि हुन्छ।
धेरै राम्रो।
अलिक चिसो भयो भने भोलिपल्ट
झन् टोपडीमै कति दामी देख्छ।
है। त्यतिले पुग्दैन, 150 200 जनालाई।
हाम्रो त आमाले
यसमा पानी खोइ बाल्टी?
धेरैजना छ कि विद्यार्थी, त्यही भएर यसमा राख्नु।
अँ म्याम यहाँ छ।
हाम्रो पनि उता गाउँमा टपरीमै रोपेको।
हो,
मम्मीले फेरि रोप्छ अब।
कति राम्रो रोप्नुहुन्छ है म्याम। छोप्नुपर्छ पर्दैन?
अहिले पर्दैन, अहिले
वाह मजा आउँछ है।
उम्रिनु पर्यो।
ओए म्याम, यो दिनकै आएर पानी हाल्नुपर्छ
होइन, एक दिन
हो?
दिनको पनि केही हुँदैन हामीसँग।
भयो अब कम्प्लिट म्याम, जमरा भयो अब सक्यो।
भयो।
ल ताली बजा। Thank you so much ma'am. म्यामलाई thank you.
Thank you
Thank you ma'am. हामीले कोसिस गरेर हामीलाई आउँदैन थियो, यिनीहरूलाई के सिकाउनु, मलाई आउँदैन, मैले के सिकाउनु।
अब आयो म्याम, अब आयो, अब आयो।
तै पनि मैले लु लिएर आइज म गर्छु भनेर म्यामको सहयोगबाट भयो नि त होइन।
आलु खाज।
ल thank you ma'am. अब आयो? ल गजब आयो।
अब त आएन।
अब मलाई भन्दा राम्रो तिमीहरूलाई आउँछ कि। ल म्याम thank you. ल जाउँ जाउँ अब क्लास।
बाई।
के हो?
Bye ma'am, thank you.
Bye.
बाल्टीले हात धुनु पर्यो अब। Thank you Samir.
माटोको बाल्टी खै भनिरहेको छु।
यसले के हुन्छ म्याम? म्याम, यो क्यामेराले के हुन्छ? यसले
त्यसले फोटो खिच्छ, खिचाएको छैन।
खिचिरहेको छ। त्यो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले पुरै कम्प्लिट भएको छ हाम्रो जमरा दसैँको।
दिदी चपरा कहाँ राख्ने रे चपरा?
भयो, म्याम, बन्द गर्छु।
भयो ल भयो। ओके साथीहरू, जमरा काम सक्यो, म तपाईँहरूलाई स्कुल पछि भेट्छु है त। अब ल साथीहरू आइपुगेँ म त। मेरो भोइस चाहिँ खोइ अब अहिले कस्तो आएको छ, अघि नै त धेरै नै बसेको थियो, त्यही भएर मैले बाटोमा भिडियो नि बनाएन। अलिक ठुलो स्वरले कुरा गर्नुपर्छ भनेर। गर्मी धेरै छ, 4:30 भइसक्यो। यो घडी त अलिक स्लो भएको छ, खोइ के कारणले हो नि। सो आज जमरा राख्ने काम भयो, तर धेरै काम भयो कि स्कुलमा आज। अरू अरू कुराहरू जस्तै हुन्छ नि अब प्यारेन्ट्ससँग गर्ने कुराहरूदेखिबाट लिएर बालबालिकासँग जुन अब हुन्छ नि गर्नुपर्ने कुराहरू, धेरै कुराहरू भयो कि आज, जस कारणले मेरो स्वर पनि बस्न गयो। किनकि भर्खर भर्खर त म रिकभर हुँदैछु, अनि झन् त्यसैमाथि आज धेरै बोल्नु पऱ्यो, धेरै बोल्नु पऱ्यो कि साथीहरू। कहिलेकाहीँ हुन्छ नि त, अहिले कहिलेकाहीँ अब प्यारेन्ट्सको टिचर बिचको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, कहिले अब राम्रै कुराहरू हुनसक्छ, त्यस्ता कुराहरू भयो, धेरै राम्रो भयो आज। त्यसपछि अनि सरासर आएँ, यो स्वरले गरेर। अनि आइसकेपछि अनि यहाँ रुममा आएरै भिडियो बनाउँछु भनेर, त्यही भएर अब म तपाईँलाई एउटा कुरा देखाउँछु क्या, आज मेरो लागि के आएको छ भनेर। ढ्यान्ट्यान। के हो साथीहरू यो? ल भन्नुहोस् के हो यो? यो हो देउले च्याउ। के हो साथीहरू? देउले च्याउ। हेर्नु साथीहरू, के भन्ने के, मलाई कति धेरै खुसी लाग्छ। यो दिदीले ल्याइदिनु भएको, शिवानी दिदीले, हाम्रो कार्यालय सहयोगी दिदी हुनुहुन्छ उहाँले। उहाँको छोरी पनि पढ्नुहुन्छ क्या 4 कक्षामा, अनि छोरीलाई दिनुभएको रहेछ। छोरीले क्लासमा आएपछि दिन्छु भनेर राखिरहेछ। अनि यो दिनुभएको थियो देउले च्याउ, यस्तो मिठो लाग्छ नि। मैले यो वर्ष खाएकै छैन, दिदीले दिनुभएछ। Thank you so much दिदी अनि राइना राई। अनि यो च्याउ लिएर आएर रहेछ। अब तपाईँलाई थाहा छँदैछ म बिहान खाना खान्छु प्राय गरेर, यो बेलुका त। अनि यसमा कुनै अब अहिले बनाउँदिनँ, भोलि नै बनाउँछु। अनि अब त खानै सुत्ने कामै हुन्छ, यति धेरै गर्मी छ बाफरे। सो त्यसैले म भिडियो यहीँ इन्ड गर्छु साथीहरू। कस्तो लाग्यो यहाँलाई भिडियो? भिडियोलाई मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र तपाईँहरूको मनमा होला कि यस्तो उयसमा पनि सोह्र श्राद्धमा पनि उयो राखेको छ के अरे, जमरा राखेको छ भन्ने दिमागमा आएको छ भने यस्तो हो नि त, बच्चाहरूलाई सिकाउने काम हो र म आफै पनि सिक्ने क्रममा छु। किनकि जमरा हाम्रोमा राख्दैन, पहिला पहिला राख्नुहुन्थ्यो अरे, पछि के के भएपछि अनि हाम्रोमा जमरा राख्न मिल्दैन अरे, त्यही भएर मेरो माइतमा राख्दैन। र मेरो घरमा पनि काका ससुराले राख्नुहुन्छ, बाजे ससुरा होइन। त्यो अनि उहाँहरू अलि पर घरमा हुनुहुन्छ अनि उहाँहरूले राख्नुहुन्छ नि, हामी त्यहीँबाट लिएर आउँछौँ घरमा पनि। त्यही भएर मलाई यसको प्रक्रिया थाहा छैन कि साथीहरू। अनि त्यसैले अनि त्यसपछि आफू पनि सिक्ने र बच्चाहरूलाई नै सिकाउने भनेर जमरा राख्यो। किनभने सबै बोर्डिङहरूले अब स्कुलहरूको त त्यति देखाएको छैन, बोर्डिङहरूमा चाहिँ जमरासहितको टिका लगाएको देखिन्छ नि त बिदा हुने बेलामा। अनि त्यो कारणले गर्दा हामी पनि गरौँ न त भनेर बच्चाहरूले नै सिक्ने अनि हामीले पनि एउटा सिक्ने वातावरण हुन्छ भनेर गरेको। र अझै पनि मेरो उयोबाट, मेरो भ्लगबाट मैले देखाउन खोजेको के हो भनेदेखिबाट हेर्नु साथीहरू, तपाईँ एउटा राइट ठाउँमा हुनुहुन्छ होइन, तपाईँले एउटा कुनै पनि मौका पाउनु भएको छ भने त्यो मौका चाहिँ राम्रोसँग सही सदुपयोग गर्नुपर्छ भन्ने एउटा मेरो चाहिँ कुरा हो कि। जस्तो कि म अहिले शिक्षा दिने क्षेत्रमा छु नि त, त्यसै कारणले म जातभात यताउता हरेक कुराको लागि यसमा यो त्यसमा त्यो भनेर सिकाउने प्रयासमा अगाडि बढिरहेको छु कि। धर्म, लिङ्ग, पेसा योहरू सबै यो यो हो है भनेर सिकाउने गर्छु। र तपाईँले भिडियोमा नि हेरिहाल्नु भयो नि त, त्यहाँनिर जमरा राख्ने मुस्लिम समुदायका बच्चाहरू थियो कि साथीहरू। उनीहरू भनेको काँचो माटो हुन्, उनीहरूलाई हामीले कस्तो बनाउने भन्ने कुरा हाम्रो हातमा, भोलि ठुलो गएर उनीहरू बुझ्ने भएर अब आफ्नो सेल्फ निर्णय लिँदाखेरि त्यो छुट्टै कुरा हो। तर हामीले त विद्यालयमा के सिकाउने हो त, म तामाङ हो तर म दसैँ मनाउँछु, म तामाङ हो, यदि म ईद मनाउँछु, मैले मौका पाएँ भने म तामाङ हो, म क्रिस्चियनको क्रिसमस मनाउँछु, म तामाङ हो, म अरू पनि मनाउँछु भने मुस्लिम समुदायले पनि यो मनाउँछ त्यो मनाउनु मिल्छ। र हामी यहाँ पहाडी समुदाय छठमा सबजना छठी मैयालाई पूजा गर्छ भने त्यो एउटा शिक्षाको राम्रो परिवर्तन हो जस्तो लाग्छ क्या। त्यही कारणले गर्दाखेरि अनि अब मेरो सिकाउने प्रयास चाहिँ त्यस्तो हो। त्यही भएर हेर्नु न, मुस्लिम समुदायको बच्चाहरूले जमरा राखिरहेछ, मलाई यति खुसी लाग्छ। त्यही भएर स्कुलमा भ्लग बनायो भनेर अन्यथा नलिनु होला साथीहरू, भिडियो हेरेर इन्जोय गरिदिनु होला, गरिदिनु भयो त्यसको लागि धन्यवाद। भिडियो लामो हुनसक्छ, मेरो भाषण त यस्तै हो, त्यही भएर स्वर बस्छ। ओके साथीहरू, अहिलेको लागि bye, have a good night साथीहरू। 4:30 भइसकेको छ, अब त मेरो केही काम छैन, अब रेस्ट गरिन्छ अनि त्यता बेलुका आउँछ अनि खायो सुत्यो भन्नको लागि किन मोबाइल ओपन गर्नु होइन। त्यसैको लागि अहिलेको लागि बाई साथीहरू, have a good night. भेट्नेछौँ हामी फेरि भोलि नयाँ ताजा भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। हस् साथीहरू बाई, भोलि खान्छु म देउली च्याउ।